चुनाव नजिकिएसँगै यति बेला नेपालमा नयाँ तथा पुराना पार्टी र केही व्यक्तिहरूले चुनावी गतिविधिलाई तीव्रता दिँदै गरेको देखिन्छ। यसैबीचमा केही असम्भव लागेका व्यक्तिहरू पनि एउटै पार्टीमा अथवा सहकार्य गर्दै अगाडि बढ्ने अवस्थामा पुगेको हामीले देख्न सक्छौँ। बालेन शाह र रवि लामिछाने सम्भवतः एउटै पार्टीमा आउँछन् अथवा सहकार्य गर्दै अगाडि बढ्छन् भनेर लगभग कसैले सोचेका थिएनन् होला। तर यति बेला बालेन शाह र रवि लामिछाने सहकार्यको लगभग लगभग अन्त्यमा आइपुगेका छन्। अब केही बुँदाहरूमा सहमति भएको खण्डमा यी दुई व्यक्तिहरू एउटै पार्टीमा रहनेछन् र सहकार्य गर्दै अगाडि बढ्नेछन्। अब यो कुरा मैले उठाउँदै गर्दा खासमा मैले भन्न चाहेको चाहिँ के हो भने बालेन शाह केही हदसम्म नेपाली राजनीतिमा स्वच्छ छवि भएको व्यक्ति हो, त्यसमा दुई मत छैन। केही कमी कमजोरी भने पक्कै देखियो। जेनजी आन्दोलनताका सिंहदरबार जल्दै गर्दाखेरि बालेन शाह एउटा महानगरपालिकाको प्रमुख अथवा मेयर भएको नाताले फायर ब्रिगेड र जेनजीका भाइ बहिनीहरू ढल्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एम्बुलेन्सदेखि लिएर मेडिकल टिम पठाउन नसक्नु एउटा त्यति बेलाको एउटा कमजोरी, साथसाथै जेनजी आन्दोलन फिल्डमा सफल भइसकेपछि अब सरकार गठनको लागि मैदानमा उत्रिनुहोस् अथवा आउनुहोस् भनेर चाहिँ जेनजीका भाइ बहिनीहरूले बोलाउँदाखेरि कुना काप्चामा बसेर केही दुई चार थान स्ट्याटसले लेखेर चाहिँ चुपचाप कुनामा बस्नु चाहिँ एउटा त्यो कमजोरीकै रूपमा लिन सकिन्छ। साथसाथै कहीँ कतै अलिकति कमी चाहिँ त्यो चिजको भेटिन्छ कि सम्भवतः गाउँघरतिरको जुन परिवेशलाई अलिकति अथवा गाउँघरतिर बस्ने मान्छेहरूको परिवेश, उनीहरूको जीवनशैली र उनीहरूको ओभरअल उनीहरूको अवस्थाको बारेमा चाहिँ बुझ्न सक्ने अलिक क्षमता छैन कि भन्ने लाग्छ। तथापि सहरी क्षेत्रको लागि भने केही हदसम्म राम्रै काम गरेको हामीले देख्न सक्छौँ, त्यो तथ्यहरूले नै बताउँछ। एउटा बालेन शाह जस्तो व्यक्ति, मान्छे जोसँग पपुलारिटी छ, ख्याति छ, गुडविल छ, त्यस्ता व्यक्ति रवि लामिछाने जो लगभग दर्जनौँभन्दा धेरै काण्डहरूमा मुसिएका छन् र ती काण्डहरू, ती मुद्दाहरू, ती कसुरहरू अझै पनि विचाराधीन अवस्थामै छ अदालततिर। अहिले भर्खरै पनि धरोटी तिरेर बाहिर निक्लिएका व्यक्ति हुन्। यस्ता व्यक्तिसँग बालेन शाहले सहकार्य गर्नु आफैमा बडो मलाई चाहिँ लज्जास्पद लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ कुन्नी कमेन्टमा लेख्नुहोला। अब लगभग दर्जनौँ भन्नाले सरसर्ती केही नाम लिउँ ती काण्डहरूको। अब शालिग्राम पुडासैनी काण्ड त्यो अझै चर्चामै छ हैन, नागरिकताको काण्ड भयो त्यो पनि चर्चामै छ हैन, साथसाथै ड्राइभर काण्ड भयो, त्यो सँगसँगै हुन्डी काण्ड भयो हैन, सुन काण्ड जुन महरासँग जोडिएको थियो, महरालाई कारवाही नगर्ने एउटा जुन त्यो काण्ड भयो हैन, साथसाथै सहकारी काण्डको त अब कुरै छोडौँ हैन, त्यो पनि भइहाल्यो। अनि एसपी सरुवा बडुवाको काण्ड हैन, साथसाथै कता हाम्रो रामकोटतिर अस्पताल बनाउने जुन काण्ड पनि छ के अरे, रामकोटतिरको काण्ड भयो हैन, अब पासपोर्ट काण्ड भयो। यी विविध काण्डहरूमा फसेर अझै पनि भनौँ न यो मुद्दाहरू, यी कसुरहरू अझै पनि अदालतमा छन्, विचाराधीन अवस्थामै छन्। यी यत्रो विभिन्न काण्डमा फसेको व्यक्तिसँग चाहिँ बालेन शाहले कसरी साँठगाँठ गर्न सकेको? हुन त यो जुन परिदृश्य हामीले देखेका छौँ, यो परिदृश्य चाहिँ केही दिन अगाडि डाक्टर बाबुराम भट्टराई चाहिँ भारत भ्रमणमा निक्लेका थिए र भारत भ्रमणपछि वापस आउनु बित्तिकै यो खालको एउटा राजनैतिक घटना अथवा एउटा के भन्ने यसलाई, एउटा राजनैतिक एउटा परिवर्तन देखिएको हो काठमाडौँमा।
बडो शङ्कास्पद छ यो। हुन त अब मलाई चाहिँ के लाग्छ भने बालेन शाहसँग पपुलारिटी छ, गुडविल छ, प्रख्याति र ख्याति छ बालेन शाहसँग, हैन। आजका युथले र केही काठमाडौँ, विशेषतः काठमाडौँ वासी नेवार समुदायका व्यक्तिहरूले अथवा काठमाडौँ वासीहरूले चाहिँ पक्कै पनि मन पराउँछन् बालेन शाहलाई, त्यसमा डाउट छैन। तसर्थ उहाँसँग चाहिँ, बालेन शाहसँग चाहिँ ख्याति पनि छ र प्रख्याति पनि छ, हैन। रवि लामिछाने अर्थात् रासपासँग चाहिँ केही हदसम्म केही भोटहरू छन्, भोट ब्याङ्क छ सिधा भन्नुपर्दाखेरि केही भोटर्सहरू छन्, लगभग 20-22 सिटका लागि चाहिँ भोटर ब्याङ्कहरू चाहिँ छन्, त्यसमा कुनै डाउट छैन। तर मलाई चाहिँ यस्तो लाग्छ कि यी दुई व्यक्ति अर्थात् बालेन शाह र रवि लामिछानेको जुन एकता भइरहेको छ, एकता गर्दै यिनीहरू जसरी नेपाली राजनीतिमा उदाउने कोसिस गर्दैछन्, यो चाहिँ समग्र देश र जनताको विकासको लागि, समृद्धिको लागि अलिक कम र अलिक धेरै चाहिँ व्यक्तिगत स्वार्थको लागि एकता भएको हो कि झैँ लाग्छ। किनभने भलै बालेन शाहसँग ख्याति छ, प्रख्याति छ, पपुलारिटी छ, तर भोटर्स छैनन्। र यो ख्याति र यो प्रख्यातिको प्रयोग चाहिँ रवि लामिछाने गर्न चाहन्छन् र रासपा अर्थात् रवि लामिछानेसँग चाहिँ केही भोटर्स छन्, 20, 22, 25 सिट्सको लागि केही भोटर्सहरू छन्, लोयल भोटर्सहरू छन्, है, विश्वासिला भोटर्सहरू। ती भोटर्सहरूको समर्थन अथवा ती भोटर्सहरूको प्रयोग चाहिँ बालेन शाह गर्न चाहन्छन्। अदरवाइज अरू केही सम्भावनाहरू हामीले देख्न सक्छौँ। र अर्को कुरो के हुन्छ भने भलै यी दुईजना रवि र बालेन भोलिको दिनमा बहुमतीय सरकार गठन गर्नै सफल होलान्, चुनाव जितेर माथि आउलान्, आइसकेपछि वास्तवमा हामीले के चाहिँ आशा गर्न सक्छौँ त? एउटा भुइँ मान्छे, हामी आम भुइँ मान्छेहरूले चाहिँ के चाहिँ आशा गर्न सक्छौँ त? अथवा आम नेपाली जनताले के चाहिँ आशा राख्न सक्छ त? मानिलिउँ भोलि बालेन शाह नै प्रधानमन्त्री भएको खण्डमा के बालेन शाहले रवि लामिछानेका यी सबै काण्डहरू, यी कसुरहरू छानबिन गर्लान् त? सँगै एक भएर अगाडि बढिसकेपछि त भोलिको दिनमा त त्यो कारबाही गर्न सक्ने ल्याकत त पक्कै नरहला, होइन? एउटै पार्टी एउटै सङ्गठनबाट सरकारमा पुग्दाखेरि त यी विभिन्न काण्डहरू, यी अगेरा बगेरामा कारबाही गर्ने ल्याकत त पक्कै नहोला त। तसर्थ बडो अचम्म र रहस्यमय छ यो कुरो। र अब कुरो रहन्छ हामी आम जनताले यी दुई व्यक्तिलाई कसरी मूल्याङ्कन गर्ने त? कसरी मूल्याङ्कन गर्ने? जो एउटा लगभग दर्जनौं कसुर काण्डहरूमा मुसिएको छ, अदालतमा छन्, विचाराधीन अवस्थामा छन् ती मुद्दाहरू, त्यस्तो व्यक्तिलाई कसरी मूल्याङ्कन गरेर सरकार हाँक्न पठाउने? र अर्का व्यक्ति बालेन शाह छन् जसले लगभग आम नेपाली जनमानसको जीवन बुझेका नै छैनन्, जीवनशैली बुझेका नै छैनन्, तिनीहरूको परिस्थिति अवस्था बुझेका नै छैनन्, जसले मेट्रो सिटीका समस्याहरूलाई बुझेका होलान्, त्यसलाई तर पोजिटिभली नै लिन सकिन्छ। मान्छेले सबै कुरा बुझ्नुपर्छ भन्ने छैन, तर केही हदसम्म केही कमी कमजोरी त बालेन शाहमा पनि छ। गाउँघरका परिवेशहरू, गाउँघरका मानिसहरूको जीवनशैली अवस्थाको बारेमा खास त्यति नलेज राख्दैनन् झैँ लाग्छ मलाई। तथापि अर्को कुरो यो पनि जोडिन्छ कि जेन्जी आन्दोलनमा सिंहदरबार जल्दै गर्दाखेरि चुपचाप कुनामा बसेर हेरिरहने व्यक्तिलाई अब सरकार हाँक्न चुन्ने कि नचुन्ने, मत दिने कि नदिने भन्ने कुरो बडो गम्भीर छ। अन्त्यमा रवि लामिछाने र बालेन शाहको यो एकता अथवा गठबन्धन जे भने पनि यसले नेपाली जनता र नेपालको समृद्धिको लागि काम गर्न सकोस्, यही शुभकामना छ। तर प्रश्नहरू अझै पनि अनुत्तरित छन्। हामीले कसलाई छान्ने त? धन्यवाद।